रास्वपाको पुरानो कार्यकर्ता महेन्द्र पाण्डे सर, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर सबैलाई नमस्कार। तपाईँको मिडिया मार्फत म समग्रमा मेरो हुम्ली जनतालाई भन्न चाहन्छु,
तपाईँ हुम्लाको रास्वपाको जरो नै भन्दा पनि हुन्छ,
एकदम त्यहाँको जनताले भन्छ, त्यहाँको प्रतिपक्ष दलहरूले भन्छ।
जनताले पनि भन्छ, तपाईँले भन्नु। तर जब चुनाव आयो होइन, चुनाव आइसकेपछि चुनावमा तपाईँप्रति एक किसिमको प्रतिशोध पार्टीभित्रैबाट चाहिँ तपाईँमाथि एउटा विभेद अन्याय गरेको भन्ने कुरा पनि चारैतिर सुन्यौँ, हामीले पनि त्यो महसुस गऱ्यौँ, तपाईँ विक्षिप्त पनि हुनुभयो होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ कस्तो महसुस भइरहेछ त? चुनावमा दुई तिहाईको नजिक आएको छ रास्वपा अहिले,
हजुर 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 हजुर। नै यस्तो हो नि त, रासपाले नै यो देश बनाउँछ, यो समाज बनाउँछ। त्यो निलो क्रान्तिले लेखेका ती शब्दहरू छन् नि, पार्टीको सभापतिले प्रत्येक सभामा बोलेका ती शब्दहरू, ती निलो क्रान्तिमा भएका मूल्य र मान्यताहरू बुद्ध लाग्छ थियो। यदि निष्ठा र इमान्दार र समर्पित र समाजप्रति समर्पित हुन सक्यो भने, जनता र त्यो पार्टीको सदस्यको प्यारो बन्न सक्यो भने बस त्यही नै त्यो ठाउँको सांसद हो, त्यो नै त्यो ठाउँको वडा अध्यक्ष हो अथवा त्यो ठाउँको प्रतिनिधित्व त्यही हो भन्ने कुरा लाग्थ्यो। त्यही लागेर सब थोक छोडेर रासपाको निम्ति हुम्लाका प्रत्येक बस्ती बस्तीमा छोड्नुहोस्, एक वर्ष सिङ्गो हुम्लाका प्रत्येक विद्यालयमा एक एक दिन पढाउँदा पनि दिनमा पढाउने तर बिहान बेलुका निशुल्क पढाउने, तर विद्यालयमा पढाए बापत रासपा स्थापित गर्नतिर लगाइयो। म एक वर्ष हुम्लामा पढाएँ, एउटा शैक्षिक सत्र पुरै पढाएँ बिहान दिनमा।
रास्वपाको नाममा भोलिन्टियर
हो नै रासपाको पार्टीले त त्यो निर्णय गरेन। पार्टीको मैले के राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो ठाउँमा स्थापित गर्नको लागि र म त्यो ठाउँको साँच्चीकै हो भन्नको लागि मैले एक वर्ष एक पैसा पनि नखाएर 9 र 10 र 8 क्लासलाई विज्ञान विषय पढाएँ हृदय माविमा।
व्यक्तिगत
जब मैले पढाएँ नि, मलाई त्यो रासपाको सर भन्थ्यो क्या ती त्यहाँका समाजले, घन्टी सर भन्थे, त्यस्तो किसिमको स्थापित गरे। मलाई लाग्यो म केही नहोला जस्तो लाग्यो। जब अस्तिको चुनाव सिङ्गो हुम्ला तयार भएको रहेछ, सिङ्गो हुम्लाको साना बालकदेखि वृद्ध बाआमा र हुम्लाको समाज तयार भएको भएछ। मेरो बहस हुँदो रहेछ क्या गाउँमा टोल टोलमा, महेन्द्र पाण्डे यदि राजसभा मार्फत टिकट पाएर आए भने हामी अहिले महेन्द्र पाण्डेलाई साथ दिन्छौँ भन्ने सिङ्गो तयारी भइसकेको रहेछ। त्यसपछि म माथि अथवा जुन किसिमको अवस्था आयो नि, जुन किसिमको नसोचेको अवस्था हो कि कसैले पनि सोचेको थिएन महेन्द्र पाण्डे यो रासपा मार्फत एउटा जेल र नेलबाट विचलित नभएको महेन्द्र पाण्डे एक्लै सडक र गल्लीमा एउटा झन्डा लगेर आफ्नो पार्टी सभापतिमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा सडक सडकमा बोल्दा कैयौँ ठाउँमा विपक्षहरूले, जसलाई रवि लामिछानेलाई सहकारी ठग भन्थे, ती विपक्षहरूसँग एक्लै लड्दा पनि विचलित नभएको महेन्द्र पाण्डे कुन्नी कस्तो अवस्था भयो जब टिकटमा अलिकति तलमाथि भयो, टिकटमा पार्टीको विधिभन्दा बाहिर गयो, पार्टीले लेखेको विधिभन्दा पार्टीको प्रतिबद्धता र मूल्य मान्यताबाट बाहिर जाँदा महेन्द्र पाण्डेले यसलाई सहन सकेन। सहनु पर्थ्यो, सहे अरू राजनीतिक दलले जेसुकै सहन्छन्, तर मैले सहनु पर्थ्यो। म किन सहिन भने मैले जेल सहन तयार भएँ, हिरासत सहन तयार भएँ, एक्लै सडक र धरती गाउँ गाउँमा जान सहन तयार भएँ, तर त्यो सहन सक्नु पर्थ्यो, मैले सहन सकिनँ।
तपाईँमाथि चाहिँ खासै कस्तो, तपाईँमाथि जस्तो रासोपा एउटा प्रश्न गरेँ, रासोपाले पैसा भएकोलाई मात्र टिकट दियो भन्ने आरोप थियो कि तपाईँसँग पैसा नभएर हो?
त्यस कारणले त्यो एकछिन म अलिकति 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 मात्रै त्यो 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 भन्नु त्यो अलिकति है, त्यो म अलिकति भन्छु। जसले मलाई मैले सहन नसक्दा, थेग्न नसक्दा, जसले मलाई निलो क्रान्तिको नाममा, रासपाको नाममा जुन किसिमको माया र विश्वास गर्थे, ती निष्ठा र इमान्दार देश र विदेश र स्वदेशमा बसेका रासपाका समर्थक र शुभचिन्तक र मतदाताहरूको मनमा मैले अलिकति चोट पुर्याए जस्तो लाग्यो अहिले यसो महसुस गर्दा। फेरि मलाई यो घिन्ना, यो हिंताबोध छैन कि जुन किसिम मैले रासपा सुरुवातदेखि अहिलेसम्म सङ्घर्ष गर्दै गर्दा पटक पटक मलाई सिङ्गो हुम्लाले रासपाको जडा मान्यो, मलाई सिङ्गो कर्णालीले रासपाको निलो क्रान्तिको पहरेदार मान्यो, तर पार्टीका जुन सङ्गठन बनाउनेहरूले, जिम्मेवारी दिने मान्छेहरूले मलाई पटक पटक, केही मान्छेहरूले पटक पटक मलाई आफूलाई हुन्छ नि अपहेलना, मेरो बौद्धिकतामाथि, मेरो सङ्घर्षमाथि, मेरो निष्ठामाथि उनीहरूले जुन अपहेलना गर्थे, जुन किसिमको व्यवहार देखाउँथे, त्यो म थेग्न सक्दैन थिएँ।
अपहेलना गरे।
म सहन्थेँ, तर रातको 2 बजेसम्म पनि त्यो कुरा नै, त्यो कुराहरू हजुर
अब त्यो नहोला भनेर के भन्नुहुन्छ तपाईँ? फेरि त तपाईँ राष्ट्रमा फर्किँदै हुनुहुन्छ, तपाईँमाथि फेरि अवहेलना होला, तपाईँमाथि फेरि हुम्लाकै भएको कारणले गर्दा महेन्द्रमाथि फेरि राष्ट्रसभाका नेताहरूले चाहिँ त्यो पहिलाको जस्तो गतिविधि नगर्लान् भन्ने केही ग्यारेन्टी छ? फेरि फर्किनु भयो तपाईँ राष्ट्रसभामा?
यस्तो भयो नि, सुन्नु न, ठिक छ। म किन यो कुरालाई फेरि दोहोऱ्याइरहेको छु भने मैले बनाएको, मैले सुरुवात गरेको त्यो लेयर, त्यो बनाएको त्यो चिनेको त्यो बान्नु देवाल हुन्छ नि, एउटा देवाल बान्नु हुन्छ नि, त्यो भत्केको देखेँ मैले। हुम्लामा राष्ट्रिय स्वतन्त्र पार्टीमा त महेन्द्र पाण्डे इतिहास बनिसकेको रहेछ। त्यहाँको बच्चाले, त्यहाँको वृद्धले, त्यहाँका जनताले महेन्द्र पाण्डे भन्ने बित्तिकै रासपाको यो जडो हो, रासपाको इतिहास हुम्लाको लागि महेन्द्र पाण्डे बनिसकेको रहेछ भन्ने कुराहरू अहिलेको निर्वाचनमा मैले एक महिना त्यो हुम्लाका प्रत्येक बस्ती बस्ती र गाउँ गाउँमा जाँदा त्यो अवस्था देख्दाखेरि मलाई त्यो मैले बनाएको, मेरो बनेको त्यो इतिहासलाई, हुम्लाको लागि बनेको धरातललाई बनेको त्यो जगलाई मैले भत्काउनु हुँदैन हो।
तपाईँ बचाउन फर्किनु भएको? तपाईँ बचाउन आउनुभयो?
राजनीतिमा इतिहास चाहिँदो रहेछ।
तपाईँले फेरि राष्ट्रसभाका कार्यकर्ताहरूले अवसरवादी पनि त भन्ला नि।
हजुर ठिक छ, यस्तो अवसर हजुर
अप्ठ्यारो बेलामा चुनावमा जति बेला चाहिँ चुनावमा होमिनु पर्ने थियो, भोट माग्नु पर्ने थियो, तपाईँ पार्टी छोडेर हिँड्नुभयो। अब दुई तिहाई ल्याएर तपाईँ फर्किनु भयो।
म दुई तिहाईसँग छैन। जुन बेला मेरो पार्टी सभापति जेल जान्थ्यो नि, नेल थियो नि, त्यतिखेर म एक्लै लड्न सक्ने हिम्मत भएको मान्छे हो। सडक सडकमा, गल्ली गल्लीमा त्यतिखेर भागेको भए मलाई डर लाग्थ्यो। अहिले त सिङ्गो रासपा बालेन र रवि भनेर संसारै लागिरहेको थियो नि त। त्यतिखेर म एक्लो मात्रै अलग थिएँ नि त, भएन र? संसार बालेन र रविको पछि थियो त्यतिखेर, रासपाको पछि थियो। हो, म एक्लो त्यो मेरो त्यो महासागर छोडेर म बाहिर गएको थिएँ। के भएर म अवसरवादी त होइन नि त, अवसरवादी होइन नि त। अझै पनि भन्छु म, अझै पनि भन्छु, दुई तिहाई सरकारको लागि मेरो हुम्लाका सामूहिक विषयवस्तु लिएर त्यो सरकारसँग जान्छु म। मेरो सिङ्गो कर्णालीका समस्या लिएर सरकारसँग जान्छु। र म मेरो व्यक्तिको फाइदा लिएर मलाई कुनै चाहिन्छ, मलाई जब चाहिन्छ, मलाई पैसा चाहिन्छ, मलाई बजेट चाहिन्छ भनेर 182 जना सांसदमध्ये एकजनासँग पनि न फोन गर्छु, न कल गर्छु, न कुनै बिन्ती गर्छु। तर मेरो सिङ्गो हुम्ला कर्णालीको लागि, म रासपाको लागि र हुम्ला कर्णालीको एउटा आवाज बनेर ती सांसदसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग म प्रतिपक्षको भूमिका खेल्छु।
तपाईँ कुन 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 शर्तमा जाँदै हुनुहुन्छ?
हुम्ला
कुन शर्तमा तपाईँ राष्ट्रमा फर्किँदै हुनुहुन्छ? कुनै पदमा अथवा कुनै जिम्मेवारीमा, कुन जिम्मेवारीमा फर्किँदै हुनुहुन्छ?
त्यो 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 छोडिदिनुहोस्, पद र जिम्मेवारी मसँग।
तपाईँ चेतेर आउनुभयो त्यसो भए।
मैले हिजो पनि जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा सुरुवात गरेँ नि, पहिला के सुरुवातमा मैले एकजना पनि पार्टीको नेता भेटेर, एकजना पनि पार्टीको नेतासँग खाता लगाएर त्यो ब्याज लगाएर म हिँडिनँ, गइनँ। मलाई कसैले पनि पार्टीमा प्रवेश गराएनन्। मैले मेरो चितवनको, त्यतिखेर चितवन थियो कि, चितवनको जनताको रविप्रतिको त्यो माया देखेँ, एउटा नेताप्रति गर्ने माया, र चितवनको जनताले मलाई भने, त म पनि त्यतिखेर चितवन गएको थिएँ उपनिर्वाचनमा, म आफै पनि लडेको स्वतन्त्रमा। चितवनको जनताले भने तपाईँ जस्तो मान्छे यहाँ होइन, कर्णाली जानुपर्छ। कर्णालीको रासपाको निलो क्रान्ति मार्फत कर्णालीको एउटा भिजनरी, कर्णालीको एउटा सपना र समृद्धिको मार्ग तयार गर्नुपर्छ भने त्यो हो।
ल भन्नुहोस् अशोक,
त्यसकारण अहिले पनि मलाई चाहिँदैन। मैले भने नि, मेरो हुम्लामा भनेको त्यो धरातल छ नि, त्यो इतिहास रासपा मार्फत त्यहाँको बच्चा, त्यहाँको वृद्ध, त्यहाँका विपक्षहरूको त्यो छ नि, त्यो जग म आफ्नो इतिहासलाई मेटाउन चाहन्छु।
त्यसो भए तपाईँले रवि लामिछानेलाई भेट्नुभयो त चुनावपछि?
हजुर हजुर, छैन छैन छैन, भेट्न छैन, म कसैसँग पनि भेट्न नै।
कुन नेतासँग कुरा गरेर जाँदै हुनुहुन्छ त? फेरि अलपत्र पर्नु होला नि, फेरि
ठिक छ, ठिक छ, ठिक, केही छैन, केही छैन। म मेरो हुम्ला, मेरो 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 हुम्ला, मेरो हुम्ला, मेरो नै म नै यस्तो म मेरो हुम्लाको त्यो धरातललाई संरक्षण गर्छु।
चुनाव अघि अलपत्र पर्नुभयो, फेरि कुरा गरेर जानुहोस् न नेतासँग भन्ने सल्लाह क्या हाम्रो। भनेपछि जनतालाई साँची राखेर तपाईँ राष्ट्रमा फेरि लाग्नुभयो।
हो हो हो, निष्ठा इमान्दार पार्टीका सदस्यहरू र मेरो विशेष गरेर मेरो हुम्लाको जनतालाई साँची राखेर, के अरे हुम्लाको जनता बाबा यति कुरै नगर्नु, त्यो माया म प्रतिको त्यो विश्वास, भोटेनी आमा महेन्द्र बाबु तैँले तपाईँले पाउनु भएन है, हामीलाई कति आशा थियो। त्यति छोड्नुहोस्, विपक्ष पार्टीका नेताहरू तपाईँ जस्तो सङ्घर्ष हामीलाई पनि गर्व लागेको, हामीलाई पनि तपाईँको त्यो सङ्घर्ष देख्दा हामीलाई पनि पीडा एकदम लागेको थियो भन्थे कि, त्यस्तो किसिमको माहौल थियो।
मैले भने नि हजुर, मलाई पद छैन, पद छैन।
अब ठ्याक्कै भन्नुहोस् के गर्नुहुन्छ त्यसो भए? अब कुन पदमा बस्नुहुन्छ, पार्टीको कुन हैसियतमा बस्नुहुन्छ?
मेरो कर्णाली, मेरो हुम्ला, कर्णाली पनि भन्दिनँ अहिले, मेरो हुम्ला, हुम्लाबाट सुरुवात गर्छु, हुम्लाबाट सुरुवात गर्छु। मेरो हुम्लाको जनताले मलाई कहाँ स्थापित गर्छन्, कहाँ सुइटेबल मान्छन्, कहाँबाट हुम्लाको कुनै गाउँ, कुनै पालिका, कुनै गाउँबाट, हुम्लाको धरतीबाट सिङ्गो कर्णाली र सिङ्गो देशको एउटा खाका तयार पार्नु।
अब बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, कसरी लिनु भएको छ?
हजुर हजुर, ठिक छ नि त, बन्नु राम्रो कुरा हो, राम्रो सङ्केत हो।
रविलाई किन नबनाउनु भएको तपाईँहरूले?
हजुर,
रवि हुनुहुन्छ पार्टी सभापति, किन प्रधानमन्त्री बालेनलाई बनाउनु भएको?
यस्तो नि, अब पहिला पनि त्यही किसिमको सहमत ठीक छ नि।
पार्टी त रविले बनायो नि, स्थापना गरेको।
अब रवि त्यही त पार्टी सभापतिको कुरा त गर्दै नगरौँ होइन, उहाँको सङ्घर्ष, उहाँको पार्टीप्रतिको लगाव। आज पार्टी रवि पार्टी सभापति जेल जाँदै गर्दा, हिरासतमा बस्दै गर्दा जुन किसिमले चलायमान हुनुपर्थ्यो नि त, जुन किसिमले लिन सक्नु पर्थ्यो नि त नेतृत्वहरूले, जिस किसिमको भाइब्रेसन, 50 लाख जनताले हस्ताक्षर गर्दा पनि 50 लाख जनता सडकमा आए। म आफै हस्ताक्षरकर्ता थिएँ। काठमाडौँको गल्लीदेखि लिएर माथिको हुम्लाको लिमीसम्म, हुम्लाको सिमीकोट नामकासम्म म आफै हस्ताक्षरकर्ताको रूपमा काम गरेको थिएँ। 40-50 लाख जनता, सुन्नु नि भने नि, 40-50 लाख जनता हस्ताक्षर गर्दा पनि त्यो किसिमको पार्टीले, त्यतिखेरको नेतृत्वले त्यो किसिमको भाइब्रेसन दिन सकेन नि त।
रवि किन बन्नु भएन यति भनिदिनु न। त्यो ठिक छ, त्यो हामीलाई थाहा छ। रवि प्रधानमन्त्री किन बन्नु भएन?
सकिदिएको भए हामीले त भन्थ्यो नि कतिखेर नै हजुर,
त्यही त, अब रवि किन बन्नु भएन क्या? रवि किन प्रधानमन्त्री बन्नु भएन यति भनिदिनु।
रविजीले त सहमत गर्नुभयो नि त होइन र, त्याग गर्नुभयो नि त, सहमत गर्नुभयो नि त।
त्याग गरेको हो
मैले भन्दैछु त नै
होइन कि त? अब बालेनले आएर राष्ट्रपा यत्रो ठुलो बनाइदिए,
रविसँगै हजारौँ रवि पार्टीले उत्पादित गरेको भए, त्यो किसिमको भाइब्रेसन दिदीको भए नेतृत्वमा न भन्थे नि एक कुलमान घिसिङ आवश्यक छ, अरूको छन्, अखाको छन्, हर्क साम्पाङ अथवा को भन्थे नि, कसैको आवश्यक पर्दैन पर्थ्यो। तर आज रासपा यो अवस्थामा पुग्न त बालेनको त ठुलो भूमिका भयो नि त। बालेनको जेसुकै यो ब्रान्ड हुन्छ नि, ब्रान्ड छ नि, ब्रान्डले गर्दा ब्रान्ड किन कि त ब्रान्डले गर्दा रवि र बालेनको ब्रान्ड मिल्यो नि त।
राष्ट्रसभाले त्यसरी ल्याउन सम्भव थिएन होइन? राष्ट्रसभामा बालेन आएन भने
तर यो थिएन। रासपाको त्यो पार्टी सभापति जेल बस्दै गर्दा जेलमा प्रतिशतको विरुद्धमा 50 लाख जनता सडकमा आएर हस्ताक्षर गर्दै गर्दा त्यो पार्टीबाट त्यो किसिमको भाइब्रेसन जानु पर्थ्यो कि नेतृत्वले त्यो किसिमको दबदबा लिन सक्नु पर्थ्यो। तर त भएन नि त। बालेनको आवश्यक पर्यो, बालेनको आवश्यक पर्यो, रविको आवश्यक पर्यो, हो नि होइन।
आखिर रवि नै चाहिए, बालेन नै चाहिए।
त्यस कारणले गर्दाखेरि अब त्यतिखेरको सहमति अनुसार पार्टी सभापतिले त्याग
तपाईँलाई विश्वास छ बालेन सरकारमा आइसकेपछि सबै कुरा समाधान हुन्छ भन्ने?
हुनु पर्यो नि, हुनु पर्यो, सम्भव छैन नि। अब त हुनु किन, म मात्रै जान्छु त सिङ्गो देश जान्छ नि।
भएन भने के गर्नुहुन्छ? विरुद्धमा जानुहुन्छ तपाईँहरू?
अब हिजो पार्टी सभापतिले भन्नुभएको छ नि त, यिनीहरूलाई त 36 वर्ष जनताले सत्ता चलाउन दिए पुरानाहरूलाई, यदि अब दुई तिहाईको नजिक आइसकेको छ बहुमत, दुई तिहाईको नजिक आएको सरकारले, अहिलेका यी सांसदहरूले, जो सांसद पनि त्यस्तो सांसद कि एक पटक म्याक्सिमम सांसदमा एक पटक पनि सडकमा न घन्टी लगेका छन् न कुनै झन्डा लगेका छन्। एउटा अवसर पर चुनौती छ नि छैन र? यस्तो किसिमका सांसदहरूले अबको 5 वर्षमा साँच्चीकै रासपाको नीति र विधिमा गएर, अहिलेको नीति छ नि अलिकति छ कि, अहिले जुन रासपाको नीति थियो नि, विधि थियो नि, प्रक्रिया थियो नि, गर्व लाग्थ्यो। एउटा निष्ठा भयो भने, एउटा इमान्दार भन्यो भने, जसले त्यो जनतालाई छातीमा राख्छ, मतदातालाई छातीमा राख्छ, पार्टीका सदस्यलाई छातीमा राख्छ भने, यदि त्यो गरिबको छोरा किन नहोस्, एउटा सडकमा जन्मेको किन नहोस्, त्यसलाई संसद बनाउन सक्ने रासपाको विधि छ। संसदमा जिताउन सक्ने, मन्त्रीमा जिताउन सक्ने, प्राइम मिनिस्टर बनाउन सक्ने, गाउँपालिका अध्यक्ष र मेयर उपमेयर बनाउन सक्ने, त्यहाँ पैसाको आवश्यकता छैन भन्ने जुन किसिमको पार्टीको विधि थियो नि। तर अहिलेको यो निर्वाचनले के गर्यो? अहिलेको निर्वाचनमा जुन उम्मेदवार उठिरहँदा त्यसमा त गाह्रो छ नि भन्न जुन छ नि, तर त्यो अहिलेको बालेनको टिम आयो, कुलमानको टिम आयो, सुशीला कार्कीको केही टिम आयो, जसो टिम आयो नि, अहिले लथालिङ्ग भयो। अहिले त्यो विधिले काम गरेन। निष्ठाले म जस्ता हजारौँ पार्टीका सदस्यहरूले पाउनुपर्ने जिम्मेवारी पाएनन्, पाउनुपर्ने टिकट पाएनन्, गर्ने ठाउँ पाएनन्। सबले त्यो सहन सके, तर मैले सहन सकिनँ। बस त्यति फरक हो, मैले सहन सकिनँ।
त्यसै छोडेर जानु।
त्यतिमा निष्ठावान र इमान्दार र पार्टीका सदस्यहरूको मन दुखेको हुनसक्छ। त्यो मन दुखेका ती साँच्चीकै इमान्दार पार्टीका सदस्यहरूप्रति पनि म क्षमा प्राप्ति माग्न तयार छु।
हस्, धन्यवाद तपाईँलाई।
अन्तिममा भन्न चाहन्छु, तर कदापि पनि, कदापि पनि म जस्तो निष्ठावान इमान्दार पार्टीको सदस्यलाई यो अवस्थामा ल्याउने पार्टीका केही तत्त्वहरू छन्, ती तत्त्वहरूको अगाडि कहिले पनि झुक्नुहुन्न। म भन्छु, पार्टीको प्रतिपक्षको रूपमा पार्टीमा भएका राम्रा पक्षलाई अगाडि जनतासँग सार्ने, पार्टीमा विधि र प्रक्रियाभन्दा बाहिर जान्छ भने त्यसको विषयमा आवाज दिने म भए पुग्छ, म जस्ता पार्टीहरूका साथीहरू हुनुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद।